आजको अन्तिम विषय छ यो राजनीतिक नियुक्ति, खास गरी विश्वविद्यालयको कुरा। अघि हामीले प्रकरण 1 मा जो अध्यादेश सम्बन्धमा भनेका छौँ, त्यो अध्यादेश चाहिँ यही 1200 जना राजनीतिक नियुक्ति सम्बन्धमा भन्ने कुरा छ। पटक पटक रासोपाले र अहिलेको सरकारले पनि जो राजनीतिक नियुक्ति प्राप्त गरेका पूर्ववर्ती सरकारका पदाधिकारीहरू हुन्छन् तिनीहरूले सहजै छोडिदिनु पर्यो, होइन भने हामीहरू उनीहरूलाई चाहिँ बाहिरको बाटो देखाउँछौँ र नयाँ नियुक्ति गर्छौँ भनेर बारम्बार भनिआएको कुरा थियो। अब मलाई अचम्म लाग्छ तिनीहरू कसरी निर्लज्ज भएर त्यो पदमा बसेका बसै छन्। नयाँ सरकार आएपछि त स्वतः उनीहरूले नैतिक दृष्टिकोणले पनि पदबाट राजीनामा दिनुपर्ने हो। स्वीकृत गर्ने नगर्ने कुरा नयाँ सरकारको कुरा हो, तर कमसेकम एउटा राजीनामा पेशकसम्म गर्ने विगत समयको पनि अभ्यासै थियो। अब जति समय बित्दै गइराखेको छ नैतिकताको धरातल पनि नेपालीहरूको कमजोरै भएर गएको हो कि जस्तो यहाँबाट देखिन्छ। जम्मैलाई थाहा छ नेपालमा राजनीतिक नियुक्तिहरू कसरी हुन्छन्। ती खुलेआम बजारमा लिलाम हुन्थे, या त चाहिँ व्यभिचार होइन भने पैसा र अन्त्यमा नातेदारीबाट मात्रै ती पदहरू मानिसहरूले हत्याउँथे। प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएकाहरू राष्ट्रिय सभामा जान्थे, राजदूत भएर जान्थे। खुल्लम खुल्ला 3 करोड 4 करोड 5 करोडका बार्गेनिङहरू हामी अडियो सुन्थ्यौँ। कसैले दाजुलाई बुझाएको, कसैले भाउजूलाई बुझाएको, कसैले बिचौलियालाई बुझाएको, यो सब कुराहरू हामीहरू सुन्थ्यौँ। फलस्वरूप यी पदहरूको कुनै गरिमा पनि थिएन, कुनै मर्यादा पनि थिएन। वास्तवमा प्रतिष्ठापूर्ण मान्छे यी पदहरूमा जान्थ्यो भन्ने पनि मलाई लाग्दैन, भविष्यमा जान्छ भन्ने पनि लाग्दैन मलाई। तर कति तल आयो नेपाली भन्ने, लाज घिन सबै एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त यिनीहरू त नाङ्गा बाबा जस्तो लाग्छ मलाई आजभोलि। तैपनि यिनीहरू चाहिँ जबरजस्ती अनदेखा गरेर यी पदहरूमा बस्दै गरेको देख्दा मलाई साह्रै लाज जस्तो बोध हुन्थ्यो। तर हामी यो बोलिरहँदा अहिले भर्खरै चाहिँ त्रिभुवन विश्वविद्यालयका 3टा पदाधिकारीहरूले चाहिँ राजीनामा दिएको भन्ने कुरा छ। हुन त सोसियल मिडियामा त्यति भर गर्न सकिँदैन, केही घन्टा एक घन्टा पहिलासम्म चाहिँ राजीनामा दिने तयारी भनेर मैले देखेको थिएँ। यता मैले आउँदा नआउँदै चाहिँ मैले बाटामा उनीहरूले राजीनामा दिइसकेको भन्ने कुरा चाहिँ सम्प्रेषित छ। त्यो हो भने नराम्रो होइन, किनभने त्यसै पनि ती 3टा पदाधिकारीहरू अत्यन्त निकृष्ट र लज्जास्पद तरिकाले त्यहाँ थिए। किनभने विगत माओवादीवाला सरकारले चाहिँ प्रतिस्पर्धाको नाटक गरेर आफ्नो एउटा कार्यकर्तालाई त्यहाँ उपकुलपति बनाएको थियो। त्यसपछि उक्त उपकुलपतिले चाहिँ भागबन्डाको आधारमा एउटा काङ्ग्रेसबाट एउटा एमालेबाट रेक्टर र रजिस्ट्रार त्यहाँ मनोनयन गरेर त्यो पनि अड्डी कसेर यिनी दुईटा हामीलाई दिन्छौ भने ठिक छ, होइन भने म नै राजीनामा दिन्छु भनेर चाहिँ पन्छेर समेत पनि 7-8 दिनको दबाबबाट ती दुईटा पदाधिकारीहरू चाहिँ त्यहाँ नियुक्त गरेको थियो। त्यो गर्दा गर्दै सरकार बदलियो, केपी ओली प्रधानमन्त्री भएर आए र उनले ती पदाधिकारीहरूलाई यति असहयोग गरे, सिनेटमा तिनीहरूले यस्तो निर्लज्जता देखाए। सामान्यतया सिनेटमा त्यस्तो निर्लज्जता नदेखाउने विश्वव्यापी परिपाटी छ, तर यिनीहरू त तीभित्र झगडा गर्न थाले, हाउसमा कुटाकुट गर्ने जस्तो अवस्था पनि त्यहाँ देखिन्थ्यो। त्यो देख्दाखेरि हाम्रो शिर यसरी निहुरिन्थ्यो। त्यो विश्वविद्यालय भन्न न र म प्रोफेसर हुँ भन्न पनि लाज लाग्थ्यो, तर पनि यी नाङ्गा बाबाहरूलाई कुनै पनि लाज हुँदैन थियो। यति असहयोग गरे, फलस्वरूप माओवादीबाट नियुक्त भएका ती उपकुलपति त्यहाँबाट राजीनामा दिएर पन्छिए। तर उनले नै जोडबोड गरेर नियुक्त गरेका रेक्टर र रजिस्ट्रार चाहिँ निर्लज्ज भएर त्यो पद चाहिँ खाने मात्रै होइन कि उल्टो उपकुलपति हुन पाइन्छ कि भनेर प्रपञ्चमा लागेको समेत पनि देखियो। तर केपी ओलीले अब गोजीबाट झिके, पैसामा बेचे, के भयो त्यो कुरा थाहा भएन, नयाँ उपकुलपति त्यहाँ पठाइए। यसरी त्यहाँ 3टा उपकुलपतिहरू थिए। अन्य उपकुलपतिहरू पनि भागबन्डाकै आधारमा पठाइएको हामी जम्मैलाई थाहा थियो। अध्यादेशमा 18वटा जति विश्वविद्यालयका ती पदाधिकारी नियुक्ति सम्बन्धको विषय पनि पारिएको भन्ने कुराहरू आज पत्र पत्रिकाहरूमा पनि देखिन्थ्यो। यो हिसाबले सबै राजनीतिक नियुक्ति, अब राजदूतहरूको बारेमा त तपाईँहरूलाई थाहै छ, अन्तरिम सरकारले नै 10 जना जति राजदूतहरू फिर्ता बोलाइन्। फिर्ता बोलाउँदै पनि उनले चाहिँ लिङ्गीय आधारमा बोलाइन्, महिला जति बोलाइनन् पुरुष जति बोलाइन्, यो विधिबाट बोलाइन्। एक दुईजनाहरू छासमिस थिए होला तिनीहरू पनि। यो आउने बित्तिकै चाहिँ ती जम्मैलाई पनि फिर्ता बोलाइसकेपछि मलाई लाग्छ अहिले विश्वव्यापी रूपमा नेपालका राजदूतहरू कार्यरत छैनन्। अन्तरिम सरकारले बोलाएका ती 10 जना राजदूतहरूले सहजै राजीनामा दिनुको सट्टा सिंहदरबारको पटाङ्गिनीमा गएर घाम ताप्ने र डलरको तलब सुविधा चाहिँ खाने, किनभने त्यो विषय अदालतमा परेको थियो। अदालतले अन्तरिम आदेश दिँदा समेत पनि सुशीला कार्की सरकारले त्यसलाई अवज्ञा गरेर तिनीहरूलाई त्यहाँ चाहिँ पटाङ्गिनीमा घाम तापेर डलरमा तलब खाने सुविधा दिइरहने, तर अदालतको आदेशलाई चाहिँ कार्यान्वयन नगर्ने यो हदको निर्लज्जता पनि यिनीहरूले देखाए। देशको चाहिँ प्रधान न्यायाधीश भइसकेको पूर्व न्यायाधीशहरूको सरकारले समेत पनि विधिको शासनलाई यसरी धज्जी उडाउनु वास्तवमा घिनलाग्दो त छँदै थियो, सँगसँगै लज्जास्पद पनि थियो। तर यी सब कुराहरू हामीले देख्नु पर्यो, यी सब कुराहरू हामीले भोग्नु पर्यो र त्यो हामी देखि नै राखेका छौँ। सङ्कीर्ण स्वार्थको लागि राज्य व्यवस्थालाई यसरी धज्जी उडाउने, सीमित स्वार्थको लागि विधिको शासनलाई न्याय प्रणाली यसरी खिल्ली उडाउने र लोकतन्त्रको यति तल्लो तहको अभ्यास मलाई लाग्छ अफ्रिकी देशहरूमा त म भन्न सक्दिनँ, तर अन्य मुलुकहरूमा यस्तो भएको मलाई अहिले हेक्का छैन। हामीले लोकतन्त्र भनेका छौँ, ठुल्ठुलो त्याग बलिदान भनेका छौँ, यावत कुराहरू भएको छ, तर हाम्रो आचरण र अभ्यास चाहिँ यस्तो छ। मैले सधैँभरि आचरण र अभ्यासमा अनुशासनमा जोड दिने गरिआएको छु। जबसम्म त्यो हुँदैन तबसम्म हामीले कुनै पनि लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। अभाव, अप्ठ्यारो, द्वेष, ईर्षा ती कुराहरू चाहिँ समाजमा व्याप्त हुन्छन्। फलस्वरूप दिगो शान्ति हुन सक्दैन। दिगो शान्ति भएन भनेदेखि हामी समृद्धिमा जान सक्दैनौँ, हाम्रो भविष्य सुनिश्चित हुँदैन, हामीले सुखको बारेमा कल्पना गर्न सक्दैनौँ। हाम्रो जीवन त जे होला जे होला, तर भोलिको पिँढी समेत यही समस्याबाट, यही रोगबाट चाहिँ आहत हुन्छ। त्यसो भएको हुनाले हामीले अब यो अहिले जो मिडियाको जुन सिस्टम आएको छ, यति सिस्टमले गर्दा हामीले यति पनि भन्न पाएका छौँ। होइन भनेदेखि कथित मूल प्रवाहका भनिएका मिडियाहरूको हातमा समाचार पनि केन्द्रित थियो, विचारहरू पनि केन्द्रित थिए। उनीहरूले त्यसलाई मुठीमा राखेर खालि प्रायोजित विचारहरू मात्रै तल जान दिने, प्रायोजित विचार तल गयो भने त्यस प्रकारले संप्रेषित भएको विचारबाट निर्दिष्ट जनसमुदाय र बौद्धिकहरू पनि त्यस्तै हुने, कुण्ठित हुने र उनीहरूबाट गल्ती हुने, गल्ती दोहोरिने खतरा प्रचुर हुने र त्यही कुरा पटक पटक यो देशमा भइआएको फल आज हामीले भोगी आउनु पर्यो। 21औँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो र जीवन पद्धति झन् पछि झन् सुखद होला भन्दा झन् पछि झन् चाहिँ कष्टकर हुने यो कुराको नियति चाहिँ हामीले बेहोर्नु पर्यो। वास्तवमा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिकहरूको यो जीवन पद्धति भनेको अस्वीकार्य कुरा हो। नागरिकहरूले एक मुठी खानको लागि, एक आङ लाउनको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि, शिक्षाको लागि तडपिनु भनेको त्यो लोकतन्त्र अनुकूलको कुरा होइन। यो परिवेशमा लोकतन्त्र कहिले पनि सबलीकृत भएर चाहिँ जाँदैन। त्यसकारण म अपेक्षा गर्छु सरकारले यो सब कुरामा ध्यान पुर्याउनेछ, यी सब कमी कमजोरीलाई हटाउनेछ, त्यसपछि मात्रै उसको दुई तिहाईको औचित्य पुष्टि हुनेछ। होइन भने कथा दोहोरिनेछ, यो रोइलो र रोदनहरू जारी रहनेछन्, हामीहरूले केही पनि पाउने छैनौँ। केही पनि नपाउने कुरामा हामीले लड्नु भिड्नुको पनि केही अर्थ छैन। यति भनेर म विश्राम लिन चाहन्छु र के अपेक्षा गर्छु भने यसमा थप प्रश्नहरू केही पनि छैनन्। डाक्टर साहेब अर्को सेसनको लागि आइसक्नु भएको छ, अर्को हप्ता हामीहरू भेट्ने नै छौँ। अहिले चाहिँ विश्राम लिन्छु। नमस्ते।